हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।
दीपक दीपाको ब्लाइन्ड चेकको रूपमा चिनिएको छक्का पन्जा सिरिजको चौथो भाग फेरि बन्ने भएको छ। आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी, तर छक्का पन्जा 4 बन्दै गर्दा मह जोडीको सिनेमासँग जुझ्ने लगभग पक्का। आजको हिट नेपालमा हामी विशेष कुराकानी, छोटो मिठो कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालको यो हिट नेपाल छिटो छिटोमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, दीपक राज गिरी र दिपाश्री निरौलाको टिमले बनाउने चलचित्र छक्का पन्जा सर्वाधिक धेरै कमाउने सिनेमाको सूचीमा रहेको छ। छक्का पन्जा 3, छक्का पन्जा, छक्का पन्जा 2 नेपाली फिल्मको बक्स अफिसमा ऐतिहासिक रेकर्ड राख्न सफल सिनेमा हुन्, जसले 17 करोड, 16 करोड र 14 करोड बक्स अफिसमा कमाई गरेका छन्। त्यही भएर पनि छक्का पन्जा जुन समयमा आए पनि बक्स अफिसमा धमाका मचाउँछ भनिन्छ र दीपक दिपाले छक्का पन्जाको 3वटा सिरिज बनाइसकेपछि छ माया छपक्कै सिनेमा बनाएका थिए। छ माया छपक्कै सिनेमा बनाइसकेपछि दीपक दिपाले विभिन्न टिमसँग पनि कुराकानी गरे सिनेमा बनाउनको लागि, तर यसपटक भने अरू टिमसँगको टाइअपमा अलिकति कुरा मिलेन। दीपक र दिपा फेरि यसपटक चलचित्र छक्का पन्जाकै चौथो सिरिजमा फर्किएका छन्। तपाईँलाई जानकारी गराउँ, चलचित्र छक्का पन्जा 4 बन्ने कन्फर्म भएको छ। यो सिनेमाको कथा लेख्ने काम सुरु गरेका छन् दीपक राज गिरीले र छक्का पन्जा 4को तपाईँको जानकारी गराउँ, छक्का पन्जा 4लाई दिपाश्री निरौलाले नै निर्देशन गर्नेछन्। केदार घिमिरे, जितु नेपाल, दीपक राज गिरी यसमा हुने कन्फर्म भइहाल्यो दर्शकबिन। अब नायिका मात्र फाइनल हुन बाँकी छ। हामीले बुझेअनुसार चलचित्र छक्का पन्जा 4लाई छक्का पन्जा 3कै सिक्वलको रूपमा बनाउने तयारी गरिएको छ। छक्का पन्जा 3 जहाँ सकिएको थियो त्यहीँबाट सुरु गर्ने तयारीमा दीपक राज गिरी लागेका छन्। त्यस कारणले गर्दा यसपटक पनि दिपाश्री निरौलाले निर्देशन गर्ने सिनेमामा दीपिका परसाई नै हिरोइन हुन्छन् त भन्ने खालको अड्कलबाजी पनि छ। तर दिपाश्री निरौलाले निर्देशन गर्ने सिनेमामा नायिका दीपिका परसाई नायिका हुन्छन् या हुँदैनन् अहिले भन्न सक्ने अवस्था छैन। तर सिनेमा जहाँबाट सकिएको छ राजाको दबदबा त्यहीँबाट सुरु हुनेछ। दर्शकहरू, हामीले तपाईँलाई यो जानकारी गरायौँ। र अर्को कुरा तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको प्रदर्शन मिति तय गरिएको छ। सिनेमाको निर्माण घोषणा सँगसँगै सिनेमाको प्रदर्शन मिति आउँदो वर्षको दशैंको फुलपातीलाई तोकिएको छ। फुलपातीमा सिनेमा ल्याउने, अब यसपटक जो जसले जतिसुकै राजनीति गरे पनि, जे जे गरे पनि सिनेमालाई फुलपातीमा रिलिज गर्ने तयारी दीपक राज गिरी र उनको टिमको रहेको छ। दर्शक, तपाईँलाई हामीले यो जानकारी गरायौँ र फुलपातीमा दीपक राज गिरी र दिपाश्री निरौलाको ब्लाइन्ड चेकको रूपमा रहेको छक्का पन्जा 4 आउने कन्फर्म भएको छ। तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँ के छक्का पन्जा 4 हेर्नको लागि उत्साहित हुनुहुन्छ? तपाईँको कमेन्टले पनि विशेष भूमिका राख्नेछ, किनभने तपाईँले दिनुभएको कमेन्टको आधारमा पनि सिनेमा छक्का पन्जा 4लाई लिएर दर्शकहरूको एक्साइटमेन्ट कति छ भन्ने कुरा बुझ्न सकिन्छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, चलचित्र छक्का पन्जा 4 दशैंमा आउने भएपछि अलिकति यहाँ एउटा क्ल्यास हुने भएको छ। यो वर्षको नभनौँ आउँदो वर्षको सर्वाधिक ठुलो क्ल्यासको रूपमा हेर्न सकिन्छ यदि यस्तो भएको खण्डमा। तर दुवै सिनेमा एकसाथ आउने घोषणा भन्ने निर्माण पक्षले गरिसकेका छन्। यो मितिमा मह जोडीले अभिनय गर्ने चलचित्र पनि आउने भएको छ, जसलाई प्रदीप भट्टराईले निर्देशन गर्दैछन् भने रविन्द्र सिंह बानिया यो सिनेमाका निर्माता हुनेछन्। तपाईँलाई जानकारी गराउँ, यो टिमले चलचित्र जात्रा र जात्रा बनाएको थियो भने मह जोडी यसमा जोडिएका छन् र मह जोडीको मुख्य भूमिका रहने चलचित्रको नाम त अहिलेसम्म एनाउन्समेन्ट गरिएको छैन, तर सिनेमालाई आउँदो वर्षको फुलपातीमै रिलिज गर्ने तयारी पनि यसको निर्माण पक्षले केही समय अगाडि नै गरेको हो। अब छक्का पन्जा 4 यसमा आउने भएपछि भिडन्त हुने भएको छ मह जोडीसँग दीपक दिपाको टिमको। साँच्चीकै यो क्ल्यास यदि भएको खण्डमा नेपाली फिल्मको बक्स अफिसको सबैभन्दा ठुलो क्ल्यासको रूपमा हेर्न सकिन्छ। दर्शक, हामीले यसरी पनि हेरेका छौँ। तपाईँलाई के लाग्छ, यो भिडन्त हुन आवश्यक छ, यो भिडन्त गर्नुपर्छ या भिडन्तलाई टार्नुपर्छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र हिट नेपालमा तपाईँ विशेष गरी छक्का पन्जा 4लाई लिएर कति उत्साहित हुनुहुन्छ, दीपक दिपाको ब्लाइन्ड चेकको रूपमा रहेको छक्का पन्जा 4लाई लिएर तपाईँ कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्ट यो हिट नेपाल छिटो छिटो जुन रहेको छ, यसबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।
हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो।